दिपक राज थापा, म बाह्रबर्दिया नगरपालिका पशु सेवा शाखामा पशु चिकित्सक र पशु सेवा शाखा प्रमुखको रूपमा कार्यरत छु। यो पहिला पहिला के थियो भने सुधारिएको गोठ र यो परम्परागत गोठ भनेको भन्ने कुरा यसमा हाम्रो यो गाउँमा यो विशेष रूपमा यो बाह्रबर्दियामा पहिला पहिला देखिँदो कुनै खालको समयमा भदौ असोजमा किरा लाग्छ, झिङ्गा लाग्छ भनेर किसानहरूले के गर्ने भन्दाखेरि एकदमै जहाँ कम्पोस्ट खाडल छ त्यही नजिक हिलोमा डुबाएर राख्ने, अनि विभिन्न खालका रोगहरू आउने, ब्याउने छ भने तुइने, भण्डारो फर्किने, विभिन्न खालका खोरेत रोगहरू, विभिन्न खालका रोगहरू लाग्ने समस्या थियो। अहिले पछिल्लो पिरियडमा हामीले बाह्रबर्दिया नगरपालिकाको पशु सेवा शाखाबाट त्यसपछि गएर किसान स्वयं आफै सचेत भएर विभिन्न खालका तालिमका कुराहरू, विभिन्न खालका प्रविधिका कुराहरू, अहिले यी जस्तै तपाईँहरू जस्तैका यस्ता मिडियाहरूले विभिन्न खालका युट्युबमा भएका यी राम्रा अभ्यासहरूको कारणले गर्दाखेरि अहिले जताततै सुधारिएको गोठ बनाउने गरेको छ। अहिलेको ठ्याक्कै 5 वर्ष अगाडिको किसानहरू र 5 वर्ष पछाडिको किसानहरूलाई हेर्ने हो भने चाहिँ धेरै फरक पाइन्छ। अहिले पहिलाको जस्तो रोग आउँथ्यो गोठहरूमा भने अहिले पटक पटक ठाउँ ठाउँमा किसानहरूले आफ्नो आर्थिक अवस्था अनुसार उहाँहरूले के गर्नुपर्छ भने अलिकति सुधारिएको, अलिकति व्यवस्थित खोर, एउटा डुँड राख्ने कुरा, अलिकति फर्श गर्ने कुरा, यी कुराहरू किसानहरूले प्रत्येकले गर्नुपर्छ। यो एउटा जोत्ने राँगोको लागि पनि उहाँहरूले त्यो व्यवस्थापन गर्नुपर्छ प्रायः जसो। त्यो गर्दाखेरि हामीले अहिले पशु सेवा शाखामा रोगहरूको अन्दाज गर्ने हो भने चाहिँ यसको 7-8 वर्ष पहिला जति गाई भैँसीहरूमा देखिने रोग हुन् ती रोगहरू अहिले वास्तवमा त्यस्तो खालको कोही भाइरलको रूपमा, महामारीको रूपमा आउने रोगहरू जस्तै एलएसडी जस्ता रोगहरू त ती आउने भए, तर नर्मल गाउँघरहरूमा देखिने रोगहरूको तुलना हेर्ने हो भने चाहिँ विगतको भन्दा अहिले हामी कम कम भइरहेका छ। त्यसले गर्दाखेरि सुधारिएको गोठमा अहिले हामीले नगरपालिकाबाट पनि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेर साना किसानहरूलाई साना गोठका कार्यक्रमहरू, यस्ता खालका कार्यक्रमहरू चलाइरहेका छौँ र यसले राम्रो प्रभाव पारेको छ। सबभन्दा पहिले हामीले पशुपालन गर्दाखेरि ठाउँको छनौट गर्नु र गोठको व्यवस्थापन गर्नु नै महत्त्वपूर्ण कुरा हो। जब हामीले गोठको व्यवस्थापन राम्रोसँग गरेका छौँ भने पछि भविष्यमा आउने जुनसुकै समस्याहरूलाई पनि समस्याहरूबाट टाढा रहन सकिन्छ। त्यही सिलसिलामा हामीले गोठको व्यवस्थापन गर्दाखेरि सबभन्दा पहिले हामीले त्यो ठाउँ कस्तो खालको हो, बर्सातको समयमा कति त्यो ठाउँमा बाढी आउँछ, त्यस गरेर रोडको साइज कतातिर छ त्यो हेरिकन हामीले उचाइको व्यवस्थापन मिलाउनुपर्छ। कहिले पनि हाम्रो सर्फेस भनेको बाटोलाई अथवा सडकलाई लिनुपर्छ। हामीले बनाउँदाखेरि बाटोसम्म डिपिसी आउने गरेर हामीले पटानी गर्नुपर्छ यदि खल्ला ठाउँ छ भने। सुधारिएको गोठ बनाउँदाखेरि भैँसीको र गाईको हकमा एक गाईदेखि अर्को गाई अथवा एक भैँसीदेखि अर्को भैँसीको दूरी भनेको 1 मिटर 60 सेन्टिमिटर चाहियो र लम्बाइ सिङदेखि पुच्छरसम्मको क्षेत्रफल भनेको 1 मिटर 80 सेन्टिमिटरमा एउटा गाई अथवा एउटा भैँसी अट्छ। तराईको हकमा हामीले पूर्व पश्चिम मोहडा बनाएर गोठ बनायौँ भने चाहिँ हामीलाई त्यो प्राविधिक रूपमा एकदमै राम्रो हुन्छ। गर्मी समयमा पूर्वतिरबाट आएको कडा घामभित्र पस्दैन भने साँझ अस्ताउन थालेको कडा घाम पश्चिमतिर अस्ताउँछ र त्यसले भित्र गर्मी हुन दिँदैन। त्यही हिसाबले नै हामीले गोठको व्यवस्थापन गर्नुपर्छ। त्यो गोठको उचाइ यहाँ गर्मी हुने भएको हुनाले अब किसानहरूले के गर्छ भन्दाखेरि माथि ठाँटी बनाएर पराल भुसा राख्ने गरेको छ भने त्यसको व्यवस्थापन हामीले त्यही हिसाबले गर्नुपर्छ। तर नर्मल्ली रूपमा तल त्यो जहाँ हामीले ढलान गर्छौँ पिल्लर उठाएर त्योबाट माथि धुरीसम्मको साइज हामीले 10 देखि 11 फिट लग्यौँ भने चाहिँ एकदमै उपयुक्त हुन्छ। सकेसम्म हामीले अहिलेको पछिल्लो परिवेशमा प्रायःजसो किसानले त्यसलाई सरसफाइ गर्ने कुरा होस् अथवा त्यसलाई व्यवस्थापन गर्ने कुरा होस्, त्यसको लागि हामीले ढलान गरिन्छ। कोही कोही किसानहरूले के गर्नुहुन्छ भने चाहिँ सफाइ गर्नु होला भनेर सर्र भिरालो बनाइदिनुहुन्छ। त्यो भिरालो पनि गर्ने होइन। हामीले भिरालो भनेको हाफ इन्चीको ठ्याक्कै उसले गरेको पिसाब सर्र बग्ने किसिमको बनाउनुपर्छ। धेरै भिरालो गरायौँ भने पनि कहिलेकाहीँ ब्याउने पशु टक्क बस्यो भने चाहिँ भण्डार फर्किने, कहिलेकाहीँ धेरै भिरालो बनाइदियो भने चाहिँ पशु चिप्लिएर खुट्टा बाँचिने, त्यस्तो खालको डर हुन्छ। त्यसले गर्दाखेरि हामीले यो फर्श गर्दाखेरि पनि एकदमै खस्रो किसिमले गर्ने, खस्रो किसिमले फर्श गर्ने। भिरालो भनेको हाफ इन्ची, जो कि पानी बग्दाखेरि मिस्त्रीलाई भन्ने कि पानी बग्दाखेरि सर्र यता डुँडतिर नआओस् उतैतिर जाओस् नालीतिर भन्ने हिसाबले त्यो गराउनु पर्यो।
पछाडितिर हामीले नालीको व्यवस्थापन गर्नुपर्यो। नालीको व्यवस्थापन गर्दाखेरि कहिले पनि नाली हामीले गहिरो नाली राख्दैनौँ। गहिरो नाली राख्दाखेरि किसानहरूले कहिलेकाहीँ सानो सानो लापरवाहीले त्यो गाई भैँसीको खुट्टा त्यो नालीमा छिरेर खुट्टा भाँचिने, खुट्टा मर्किने त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि किसानहरूले कहिले पनि नाली बनाउँदाखेरि गहिराई कम राख्ने, 8 देखि 10 सेन्टिमिटर मात्रै गहिरो राख्ने र चौडाइभरि 25 देखि 30 सेन्टिमिटर चौडाइ हुनु पर्यो। डुँडको उचाइ भनेको हामीले जमिनको त्यो हामीले फर्स गरेको सतहदेखि ठ्याक्कै तलबाट 55 देखि 60 सेन्टिमिटर माथि ल्याउने त्यो भयो। अनि त्यो डुँडलाई बनाउँदाखेरि फेरि तल फित चोली जस्तो ठ्याक्कै तल 45 देखि 50 सेन्टिमिटर छ भने माथि ल्याएर 55 देखि 60 सेन्टिमिटर बनाएर हामीले बनायौँ भने चाहिँ त्यो डुँड त्यस्तो बनायौँ भने चाहिँ उसलाई घाँस दाना पानी दिनलाई सजिलो हुन्छ। सकेसम्म हामीले यो सुधारिएको गोठ बनाउँदाखेरि हामीले आफ्नै स्थानीय तहमा स्रोत साधनहरू कच्चा हामीसँगै भएका स्रोत साधनहरू प्रयोग गरेर बनायौँ भने हामीलाई किसानलाई सस्तो पनि पर्छ। र यसरी बनाउँदाखेरि हामीले अक्सर गरेर सकेसम्म सम्भव भएसम्म खरले छाउने भनेर भन्छ होइन। सकेसम्म त अहिले अब पछिल्लो पिरियडमा त खर पाउनु नै गाह्रो छ, तर पनि हामीले यो नर्मल्ली रूपमा हामीले खरको छाना अथवा टिनको छाना बनायौँ र एउटा हामीले नर्मल्ली रूपमा सानो किसानको लागि 6वटा पशुहरू पाल्नको लागि हामीले अघि भनेको मापदण्ड अनुसारको गोठ बनायौँ भने चाहिँ किसानले 3 देखि 3.5 लाखमा त्यो गोठ 6वटा पशु बस्ने गोठ उसले अलिकति सुधारिएको रूपमा अथवा आधुनिक तरिकाको र प्राविधिक तौरले फिटेस्ट हुने खालको गोठ हामीले तयार गर्न सकिन्छ। सुधारिएको गोठ अनिवार्य रूपमा आवश्यक छ। अब गोठ यदि सुधारिएको गोठ हुने बित्तिकै के हुन्छ भन्दाखेरि एकातिर जति यो वातावरणमा भएका रोगहरू, विभिन्न खालका सङ्क्रामक रोगहरू ती आफै आफै हराएर जान्छन् भने चाहिँ अर्कोतिर उत्पादन गर्ने जुन उद्देश्यको लागि उत्पादनको लागि पालिएको पशु हो त्यसले उत्पादन गरेको वस्तु पनि गुणस्तरयुक्त हुन्छ।